तामा केलाउनै बिर्सेछु त।
हेर।
मान्छेले यसरी मेसो लगाइरहेको छ कि, अनि कति सुँगुरको मासुहरूसँग खान्छ त। दसैँमा अझ बनाइरहेको छ, दसैँमा कति खान्छ मासु, त्यो चिल्लो बढी काटिन्छ अरे नि त।
मिमी हेर्ने।
मलाई त खालि बाख्रा मात्रै भन्छ क्या।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ मेरो भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ हजुरहरू। यो ठाउँ चाहिँ इलाम जिल्लाको यो सिम्बले भन्ने ठाउँ हो, हाम्रो पुरानो बस्ती। आज हामी तिनजना तामा खोज्न आएको है हजुरहरू। तामाको सिजन छ, हजुरकोतिर कतिको तामा पाउँछ कमेन्ट गर्नु होला। ल यहाँ चाहिँ हाम्रो चाम्रे र सिन्कीको अचार हामीले लिएर आएको छौँ। ल चट्टसँगले अब जङ्गलको आजको हाम्रो खाजामा चाहिँ हजुरहरू यस्तो रहेको छ। फर्स्टमा चाहिँ अब हजुरहरू हामी खाजा खान्छौँ। हामी खोला नालामा हिँडेकोले गर्दाखेरि एकदमै भोक लाग्यो होइन। हामी बिहान हिँडेको घरबाट 7 बजी। अब चाहिँ हामी सुरुमा हाम्रो यो खाजासाजा खान्छौँ। भोक लाग्यो डरै खोलामा हिँडेर हो त्यो सब। घरमा खाजा खाइ खानु।
ठुलो खाएकोले खान्छ।
यहाँ चाहिँ घर पनि ढलेछ होइन। यो चाहिँ हाम्रो काकाहरूको घर हो। ब्लाम ब्लुम ढलेर पनि यो चाहिँ अब खर मात्रै बाँकी रहेछ हजुरहरू। घरको हालत त यस्तो भएछ है, यहाँ खर मात्रै बाँकी रहेछ, भाँचिनै आँटेछ यो पनि। अब यो सखुवाको खाँबो भएर मात्रै टिकेको।
छिपेको कसले खान्छ?
छिपेछ नि। ए
कसले खान्छ? बाई
हामीले तामा पनि भेट्यौँ है हजुरहरू। अब यहाँ
माथितिर जति
तामा निङ्रो जे पाउँछ दुइटै सब्जी हो, दुइटै लाने हो।
तामा केलाउनै बिर्सेछु त। पुरै त मोबाइल बोक्नै पर्छ।
ओ म त बाबाले के भन्नु, खासै राम्रै छैन यो, अलिक मासु पर्ने चाहिँ अर्कै हुन्छ। सबैभन्दा राम्रो चाहिँ तामा नि यस्तो हो क्या भान्जा। यो मैले काट्दै छुइनँ यो, किनभने यो चाहिँ पाकेको ए के अरे कलिलो हुन्छ क्या, खेदैसम्म खानुहुन्छ है। हेर योभन्दा नराम्रो यो फेरि धेरै छिपिसक्यो।
यो
यो हेर, यो चाहिँ सबैभन्दा बेस्ट तामा हो। केलाएर पनि देखाइदिइहाल्छ तिमीलाई ल। यो चाहिँ हजुरहरू सबैभन्दा बेस्ट तामा हो।
यसबाट के के फाइदा हुन्छ?
तामाबाट फाइदा? तामाबाट फाइदा त खै मलाई पनि थाहा छैन, तर मलाई पनि मिठो चाहिँ लाग्छ। घोडा दुख्नेले चाहिँ खानु हुँदैन अरे जहाँसम्म सुनेको। अचार चाहिँ राम्रो लाग्छ मलाई यसको, सब्जीभन्दा पनि। मेसु क्या, मेसु लगाएर राखेको चाहिँ अमिलो हुन्छ नि त।
मलाई पनि मन पर्दैन।
यत्रो भएको त नि।
सबै यो फेरि खानुहुन्छ नि त।
त्यो आँखा छोपियो।
ल कतिवटा भयो? 1 2 3 4 5 6 7। भान्जा झोला थापौँ न ल, हालिदिइहालौँ म यसलाई। ल
ओके। झोला पनि 20वटा अट्ने नै छ।
होइन मिलाएर लानुपर्छ, भाँचिन्छ। यो टुपी नै मिठो हुने हो कि यसको, यो टुपी नै मिठो हुन्छ क्या। 2, यो सानोलाई चाहिँ 3 4 5 5, उल्टो सुल्टो हाल्नु ल, 6, उल्टो सुल्टो हाल्यो भने राम्रो हुन्छ क्या।
एउटा टुपी।
7, 7वटा भयो है। पानी छ त, उठाइदिइहालौँ ल, कस्तो छ यसको। माछाले खायो। यो घर चाहिँ हाम्रो तुलसी बहिनीहरूको काका नै भनौँ न होइन, सिक्किममा हुनुहुन्छ अहिले। उहाँको छोरीहरू चाहिँ उहाँ चाहिँ तल दोभान भन्ने ठाउँमा अहिले फेरि आएर बस्नु भएको रहेछ। यहाँ पनि उहाँको आरानहरू पनि, फलाम पिट्ने अरानहरू पनि भत्किएर गइसकेछ सबै हजुरहरू प्रत्येक घर छोडेर। अनि यो माथिल्लो घर भनेको म देखाउँदैछु हाम्रो सन्देश सरको, त्यसको माथिल्लो मेरो गाउँ सबै रीति गएको छ नि त, सुनसान। अब हामी जाँदैछौँ, हजुरलाई म सबै घरहरू आज देखाउने छु। यता साइडको चाहिँ देखाउँछु, उतापट्टि चाहिँ म जानु पाउँदिनँ पनि होला, 12 बजिसक्यो, त्यही भएर तल एउटा घर देखायो कि भत्किएको, अनि यो पछाडिकोले दुईवटा भयो, अनि माथि सन्देश सरकोमा लाँदैछु, अनि माथिल्लो हाम्रोमा लान्छु। हाम्रो तल हो खास चाहिँ होइन, त्यही अघि मैले भनिहालेँ हजुरहरूलाई, माथि बसाइसक्यो, फेरि त्यहाँबाट तल गइयो। ल सबै गाउँ रितिसक्यो क्या हजुरहरू। ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो सन्देश सरको घर, जो चाहिँ मेरो घरमा होइन त्यहीँ घर टाँसेको छ अहिले चाहिँ उहाँ र मेरो। अनि यो चाहिँ हाम्रो सन्देश सरको घर हो। घर त राम्रो छ, यस्तो भएको छ घर। सन्देश सरको त घर त राम्रै रहेछ त नि। आम्मामा,
बेसार फुलेको जहाँ तहीँ यस्तो छ के साह्रो फुलेको बिरुवा बोट
यो त मिठो पर्छ है। बाख्राकोहरू पनि तहस नहस भयो, कुखुराकोहरू पनि त्यत्तिकै छ।
बेसार बेसार कानको एक खुट्टी रहेछ, कानको बेसार एक खुट्टी रहेछ तल कानको पर्छ।
बेसार ला यो लानुपर्ने हो, कहिले हामी त बोक्नु
बोकाउनु पठाउनु पर्छ पैसा दिएर,
जातो
पैसा दिएर यो कसलाई बोकाउनु त।
किन, हामी छँदैछौँ नि, हामी लगिहाल्छौँ। एउटा एउटा कति कति गर्नु छ।
बिस फुल त के मिल्दैन है, के लानुपर्छ
जातो
यति एउटा
राम्रो पो रहेछ त नि यो त।
राम्रो छ नि त जेठा भने पनि कसलाई नि त देख्दै कहिले एकजनाले
यो चाहिँ हाम्रो देमाको घर हो हजुरहरू होइन। अनि यहाँ चाहिँ हाम्रो देमा एक्लै बस्नुहुन्छ, उहाँको छोरा अहिले विदेश हुनुहुन्छ भने बुहारीहरू चाहिँ धान खेती भन्ने ठाउँमा हुनुहुन्छ। उहाँ पनि अब चाँडै बसै जाँदै हुनुहुन्छ होइन, यहाँ बाख्राहरू पालन गरेर बस्नुहुन्छ। तर उहाँ हुनुहुन्न रहेछ, गोठाला जानुभयो नि त 12 बज्यो।
लाउनु भएन रहेछ, लेकिन माथि यतिको रहेछ।
हजुर खेती बिचरा कहाँ लाउनुहुन्छ त एक्लै? अनि आम्मामा। लु देमाको घर ए सबै जङ्गल भएछ यार, बारी पनि हेर्नु न मामा। पहिला कति स्कुल गएको यार यो बाटो, यहीँबाट चाहिँ चुइँ उँभो निक्लेर हजुरहरू डाँडाबाट खोला झरेर स्कुल गइन्थ्यो। ल फाइनली हजुरहरू हामी हाम्रो तामा सामा ल्याइवरी डाँडा आइपुग्यौँ। यो ठाउँ चाहिँ हाम्रो भाइरल डाँडा प्याकुले भनेर चिनिन्छ। हामीले जम्मा 13वटा तामा ल्याइयो, योभन्दा धेरै चाहिँ बोक्न सकिँदैन क्या हजुरहरू, नत्र भने हामी ल्याउने पनि हो। तामा चाहिँ टन्नै थियो, हाम्रो आफ्नै बारीको है यो चाहिँ, तर हामीले तामा ल्याएनौँ। अब तल पानी आउँदैछ है तल दमकमा, हाँ दमकमा पानी आइसक्यो।
बोक्छ त हौ, कसले बोक्छ?
तामा चाहिँ भेटेको बोक्नै नसकेर मम्मीले मान्नै भएन लानु।
एक्लै त यहाँ एक्लै त
ल अब अर्कोचोटि हामी आउँदाखेरि चाहिँ भयो भने हामी भोलि नै आउँछौँ, नत्र पर्सि आउँछौँ।
पत्ता चाहिँ तर्न
एकचोटि निङ्ग्रो खोज्न आउँछौँ अनि अर्कोचोटि हामी जातो बोक्न आउनेछौँ यो ठाउँ फेरि। भयो भने हामी भोलि नै पनि आउनुपर्नेछ। आज तामा खोजियो, निङ्ग्रो खोजिएन।
आमामा कोला झरी
भोलि चाहिँ भयो भने हजुरहरू निङ्ग्रो खोज्न आउनेछौँ हामी। पानी परेन भने जोस चल्यो भने चाहिँ निङ्ग्रोहरू चाहिँ अलिअलि देखिरहेको थियौँ हामीले। ऊ त्यो डाँडाको उतापट्टि चाहिँ चरचरहरू धेरै पाउँछ नि, गखलेरहरू। तेलिम्पाको बारी होइन मामा, त्यो डाँडा पल्लोपट्टि उयो उता तेलिम्पाको बारी 12 ढोकेदेखि उता
टेलिपाको बारेमा त जाँदिनँ।
काबु पहिला त्यहाँ
उहिलेपट्टि बाँस बोके गाई बाख्रा म जाँदिनँ।
हामीले कहाँ पो पहिला मामा जङ्गल फारेर उयो राखेको कोदो रोपेको त देखिन्छ यहाँबाट।
12 ढोके ऊ त्यो सकुवा घारी, सकुवा घारी
ए त्यहाँ पो त नि केटाकेटी हुँदा बिर्सिहालेँ, जङ्गल फारेर पन्थ्यो हामीले खेती लगाएको
3 वर्ष कोदो।
फल अनि
3 वर्ष
सुरुमा साउन 22 गते म गएर कसरी फार्नु नि मान्छेले देख्छ भन्ने फारी यति फारेर राखेँ। अनि फेरि मेरै खाँच्ने
ए साउन बाँकी थियो नि थाहा छ।
जङ्गलमा।
त्यहाँदेखि फार्नु थाल्यो है। एक साउन भदौ कोदो कम्ती फलेन।
त्यो चाहिँ कहाँ भने हजुरहरू ऊ त्यहाँ 12 ढोक्यो।
3 वर्ष 12 कोठे 12 ढोके
बल्ल बल्ल हामी चाहिँ हजुरहरू हाम्रो नेचुरल झर्नामा आइसक्यौँ। अब चाहिँ हामी हात मुख धोएर मात्रै जान्छौँ। तामा न सामा हजुरहरू बिजोग भइयो, खोला मात्रै झरेर पौडी मात्रै खेल्नु लागेको। पानी पऱ्यो लु, हेर्नुहोस् त पानी पर्नु थाल्यो हजुरहरू। लु अब घर कसरी जाने हो? मोबाइल धन्न प्लास्टिक ल्याउनु भएछ मम्मीले। अब चाहिँ हामी हजुरहरू खोलामा भ्लग पनि नगर्ने, हजुरलाई एकैचोटि म घरमा भेट्छु है। अब हामी खोल्लै खोला मोबाइल अफ गरेर कुद्छौँ, घर लगेर तामाको सब्जी पकाउनु पर्ने, खानुपर्ने, ढिलो हुन्छ, पानीले कुट्यो। अब चाहिँ मेरो पनि मोबाइल झोलामा छिर्छ हजुर, एकैचोटि अब चाहिँ घरमा भेट्छु है त। ल फाइनली हजुरहरू हाम्रो कान्छीले नाङ्लो थापिसकेको छ। ल निको सेविका, 1 दुईटा
कसले
तिनवटा चारवटा
त्यतिको त पुग्दैन नि नबोकेको मेरो
पाँचवटा अनि छवटा अनि कतिवटा छ यहाँ पनि छ। खोलाले गर्दाखेरि हजुर धेरै ल्याउनु पाइएन। 7वटा 8वटा
कस्तो उयो भइसकेको छ त।
9वटा 10वटा 12वटा पो ल्याएको त, दुईवटा चाहिँ पनले कहाँ झरेछ। ल 10वटा ल्याइयो हजुरहरू, लगभग 12 केजी जति होला।
एक झोला साह्रो एक झोला
ल हजुरहरू तामा ल्याइसक्नु भएको छ चुली जानेहरूले चाहिँ। अनि हामी चाहिँ यहाँ तास्न सुरु गर्दैछौँ।
त्यो कताको एक्लै खाने घमाउँदाहरू एक्लै खाने
कसलाई दिनु अनि?
ल हजुरहरू अब चाहिँ यहाँ धमाधम आज हाम्रो दिनभरिको मेहनतलाई चाहिँ हाम्रो यता भाउजू र
यत्रो त खर्च।
घाम लाग्ने सुकाएर भए हुन्छ, घाम लागेन भने त बिग्रिन्छ।
सेविकाजीले चट्टसँगले तासतुस पार्दै हुनुहुन्छ।
केही छैन। बम क्या सुपारी बम कताउँदैन दाइ। बुढीको धन्दा गर्ने माछा चाहिँ टिपेको
साँच्चै खोर्सानी त पिरो थियो नि,
घरभित्रदेखि लिएर दिएको यस्तो यति छ सुन्ते बुढीले उसको धन्दा गर्ने मान्छे अथवा पाएको झरीको यति चाहिँ दुम्से बुढीले दिएको हो।
झरी थियो सायद।
यस्तो भयो त मेरो त।
मान्छेले यसरी मेसो लगाइरहेको छ कि अनि कति सुँगुरको मासुसँग खान्छ त
सुँगुरको मासुमा अरे लु
मेसो। दसैँमा अचार बनाइरहेको छ, दसैँमा कति खान्छ त मासु, त्यो चिल्लो बढी काटिन्छ अरे नि त, यस्तो अमिलो मेसोहरू
कस्तो मिठो हुन्छ।
यसो चाहिँ गर्नुपर्छ। उसले मासु त राम्रो चामसिँदैछ तर खुर्कोमाले एकप्रकार चाम सानै पार्दैछ पर्छ होइन।
ठुल्ठुलो
उसिन्दो छ बट्टुमा, उसिँदा चाहिँ एउटा कोइला हाल्दो रहेछ एउटा
यो कोइला।
पितो गराउँछ।
अनि ठ्याप्पै बट्टामा एक वर्ष कति वर्ष पनि केही हुँदैन रे खालि मासुमा।
हो रे।
मलाई
पर्मिला आमाले चाहिँ नभए धान रोपिसकेको छ।
कहाँ रोपेर
उता पर्मिला आमाले रोपिसकेपछि त
त खेतीको लागि न पो भनेर। के चाहिँ मेलो के चाहिँ वालेङ त मेलो मिनु किन गेसो क्या नि देखे बेला ससुराले सुनेको रे होइन इदिन
ए गएर खाना
अब जानुपर्छ नि हामी पनि।
भिर इदिन किन बाबाले सब थाहा छ कन्या बुढी नै बिहा नगरेको ढुङ्गामाथि बाख्रा चराउँदै थियो र ससुराले सुनेको रे अब पहिला गइन्छ भन्दै थियो रे। त्यही सम्झेर हाँसेको त।
छ नि त मजाले
अहिले त कुहिरोले ढाकिरहेको छ नि रमिते त, कस्तो दामी।
राम्रो हो। त्यही त खोजेको त त्यहाँ रमितेमा। अस्ति तपाईँहरू जाँदा घाम लाग्यो, अस्ति नराम्रो।
अहिले जाने हो नि त अटोमा।
त्यो ढलानमा त
अन्त जान्छ कुहिरो ठाडो लाने कसको त्यो
ए त्यहाँ सिमले काहीँ कान्छा हाम्रै घर छेउमा फल्यो होला
50-60वटा चाहिँ होला
कोही तल
त, हाम्रो पनि
छैन त्यो,
स्कुल गयो हौ, स्कुल दाली
घर छेउमा
अहिले सिजन हो।
50-60वटा त धेरै छ नि।
फली छ नि। अब छिप्पिने बेली अब
5 6 7 भारी छ। के भन्छ म तिर्दा चोराउँछु आम्दिन सर्सेको राम्रो सबै चोराउँछु।
त्यो त मिठो हुन्छ त फेरि।
कति पोहोर त फलेको थिएन, अहिले त कतिको फल्छ।
है पत्ता त पत्ता छ एक दिन सबै गयो भने
मकैको भात पकाउने भन्दा नि बसाम, नत्र त पाक्दैन त फेरि।
एक दिन सबै गयो नि पत्ता अन्त आउँदा युनिभर्सिटी धेर आएको नि यहाँ दिएन कोही छ
आज गएछ त।
को को गयो
नमस्ते खै मामा।
नमस्ते
मिमी हेर्ने
मलाई त खालि बाख्रा मात्रै भन्छ क्या।
बाख्रा मन पराउ।
मिमी मिमी
ए उहाँ देखिछ नि त बाख्रा। मिमी होइन, अब यी ऊ तामा खाने, आज तामाको सब्जी खान्छ छोरोले। आज तामा खाने।
सबै मैले यस्तो पारिदिनु कि मेसो हाल्नु
ऊ त्यहाँ हेर्नु त तामाको सब्जी। आज छोरोले तामाको सब्जी खानुपर्छ। हजुर पा कहाँ छ पा? होइन नि, आज निङ्ग्रो खानुपर्छ तामा। मिमी त ए मिमी इम्मा गरेको त छुनु हुँदैन ल मिमी, जाडोले ऊ मिमी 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 खै त भुम भुम। आज छोरोले तामाको सब्जीसँग माम खान्छ। फाइनली हजुरहरू हाम्रो भाउजू चाहिँ के को लागि हो?
मेसु
मेसुको लागि चाहिँ हजुरहरू अलिकति यो छिप्पेको खालको यो चाहिँ हाम्रो मेसुको लागि छुट्टै खालको तामा यहाँ रेडी भयो भने खाने चाहिँ भाउजू
खाने यो
यो नि यहाँ छ खाने हजुरहरू। एक बोल खोर्सानी त्यति नै, अनि यो एक बोल
खोर्सानी त थिइनँ।
खोइ हरियो खोर्सानी
यो भाउजू सब्जी, यो चाहिँ मेसु अहिले लगाइराख्यो भने चाहिँ पछि दसैँसम्म रहन्छ है।
जति
पछि दसैँसम्म बिग्रिँदैन,
कहाँ बिग्रिन्छ, ट्याप्पै लाउनुपर्छ नि, आधा भयो भने त फेरि छिटो बिग्रिजान्छ नि।
पछि दसैँमा पछि के को मासुसँग मिल्छ?
भोलि लाउनुपर्छ सुँगुर,
फेरि दसैँमा खान्छु भन्दा कुहीको कुन्चरा निकाल्दा नि त्यस्तो त हुँदैन नि
भोलि ट्याप्पै लाउनुपर्छ नि मिलाएर।
यसमा। ल हजुर यो चाहिँ हाम्रो दसैँको लागि
अनि यसमा त थोरैको हुन्छ होला बा खाँदा,
अट्छ होला। यो चाहिँ हाम्रो दसैँको लागि
फेरि खाँदिराख अनि फेरि लिएर लायो भने मात्रै नि, आधी भयो भने त कुहिजान्छ।
आजको दिनभरिको मेहनत यति नै।
यिनीहरू उसिन्नु होला नि,
आजको दिनभरिको हाम्रो मेहनत चाहिँ हजुरहरू यति नै हो। पानीले कुटेर झर्दाखेरि त कम्ती गाह्रो बनेन नि।
मेसु मन पर्नेलाई त सब मन
हाम्रो यता बुवाले चाहिँ साह्रै मन पराउनुहुन्छ मेसु। मेसु त हाम्रो बुवाको चाहिँ फेभरेट हो है हजुरहरू, मेसु फेभरेट।
तरकारी चाहिँदैन त।
मेसु भयो भने
घुँडा दुख्नेले त फेरि खानु हुँदैन,
घोडा दुख्नेले हुँदैन।
दुख्छ र त मेरो त यहाँ से के औकात
अब
अम्बिलो खानु हुँदैन। त्यसपछि पो त्यो अस्ति त्यो उसको पर्सुको घरमा त्यसपछि त मिठो थियो खाना म त
भोकले झन्डै मऱ्यौँ हामी पनि, धन्न त्यो चाम्रे बोकेको थियौँ र यार। फेरि आउँदाखेरि पानीले कुटो नि त प्याकुलेदेखि सबै त धेरै त भाउजू बुबुले ल्याउनु भयो, मास्तालाको जेठा बुबुले। आमामामामा
एक छ होला नि।
एक भारी एक बोरा
बाउ त किन खेर मान्छे
त्यहीँको त लिएको त कति थियो कति थियो नि, बोक्नु नसकेर पो त नल्याएको त, बोक्नै सकेन क्या। खोला बढै थियो नि त, खोला ठुलो थियो क्या, कम्मर कम्मर थियो खोला, अनि कुदेर आएको।
30 रुपियाँ गर्ने नि केजी कति 30।
कति? 30 रुपियाँ केजीको?
तर बोक्रासँग ल्याउनु पर्छ अब त्यसले पो त।
ए लु बोक्रासँग भए चाहिँ सकिन्, बोक्रासँग भए चाहिँ त्यो खोलामा चाहिँ 50 रुपियाँ केजीले दियो भने मात्रै बोक्छु है म चाहिँ। नानी मेमे चराउनु भएको? अँ मेमे हेर्नु है मजाले। ल यो त हजुरहरू फोहोर के चाहिँ अनि बुम बुम दिन्छ त अनि बुम बुम।
बुमबुम ती छ तपाईँको? अँ मेमेसँग खेल्नु ल। मिमी कहाँ छ? मिमी कहाँ छ? मिमी अँ ताता अँ अँ खेल्नु खेल्नु। यो चक्कु चाहिँ भुत्ते छ है हजुरहरूले, काट्दैन। ल भुत्ते चक्कु हो, चलाऊ। मिमी खै? मिमी मिमी कहाँ छ? पछाडि छ मिमी। मिमीले हान्छ है। छोरो खेलिरहेछ। हजुर मिमीमा बस्नु नि त, म यहीँ बस्छु, कहीँ जान्न म। जानु मिमीमा, म कहीँ जान्न ल, बस्नु ल। मिमीमा गएर खेल्नु, मिमी भएकोमा जानु, मिमी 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 छिटो मिमी भएकोमा जानु। जानु मिमी भएकोमा। बाई बाई ल बाई। हजुर जानु जानु, अँ अँ जानु मिमीमा जानु मिमीमा। हजुर हुन्छ हुन्छ हुन्छ, हस् म आउँछु, हस् जानु। ल हजुरहरू होइन, अनि अब पक हजुर हौ ल ल ल ल ल जान्छ भनेर नि। जान्न म, जान्न म जान्न, ल ल ल म जान्छु, म सुत्छु, ल म सुत्छु अब घरभित्र। ल तपाईँ त्यहीँ खेल्नु ल, म इम्मा गर्छु। कता कता जान्छ र बोला बोलाइसक्यो। हामी बिहान 7 बजे गएको, 5 बजेर 5 मिनट बजेछ हजुरहरू अहिले होइन। हामी 4 बजे आइपुग्यौँ। अनि लुगासुगा फेरेर खानासाना खाँदा तामासामा काट्दाखेरि अब 1 घन्टै लागेछ। घाम चाहिँ हजुरहरू अब घामले छोडिसक्यो हाम्रो चाहिँ, तर यता पारी साइड चाहिँ घाम लागिरहेछ अब 5 बजीको। अब आजको भ्लगहरू यति नै होला हजुरहरू होइन। अनि भात कति बेला पकाउँदा तामा पकाएको देखाउँदा त भिडियो अति लामो हुने रहेछ, हजुरलाई बोर पनि हुनसक्छ होला। हामी पनि खोलामा कुदेकोले गर्दाखेरि गल्ली अब चाहिँ एकछिन सुतिदिनु पऱ्यो म चाहिँ। त्यही हजुर साह्रै थकाइ महसुस हुन्छ क्या यो खोलामा हिँडेपछि, यति यति बुङ बुङ बलौटामा भाँसिएकोले गर्दा। अनि मम्मी र भाइ पनि रेस्ट गरिरहनु भएको छ। हजुर यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, thank you so much, thank you so much. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। हजुरलाई धेरै धेरै माया। आउनु नि त आउनु। के हौ, के भयो, के भयो, खेल्नु कस्तो वाक्कै लाग्छ भने नानीको बाउ भएछ। हजुर हौ हजुर, म कहीँ जान्न, म कहीँ जान्न। ल हजुरहरू आज चाहिँ भ्लग ल ल खेल्नु खेल्नु। ल आजको भ्लग चाहिँ हजुरहरू यति नै। भोलि फेरि नयाँ भ्लग लिएर बुमबुममा जानु नि त तपाईँ। ल ल ल आजको भ्लग चाहिँ हजुरहरू यति नै। भोलि नयाँ भ्लग लिएर हजुरको माझमा फेरि उपस्थित हुने नै छु। अनि भोलि पनि भ्लग झर्छ, मेरो चाहिँ डेली भ्लग आइरहन्छ यो। हजुरहरूलाई thank you so much. आजलाई यति नै, धेरै धेरै धन्यवाद हजुर आफ्नो अमूल्य समयको लागि। भोलि नेक्स्ट भ्लग लिएर आउनेछु। आजलाई चाहिँ यति नै, हस् त, thank you so much.